होइन त यस्तो अवस्थामा अब कसरी वार्ता गर्ने, तपाईँ आफै भन्नुहोस् त। थर्काएर जो मान्छेले चाहिँ क्र्याकडाउन गरेर थर्काएर चाहिँ हामीलाई चाहिँ त्यो समाधान निकाल्न खोजिराखेको मानसिकता भेट्यौँ, त्यो मान्छे त त्यही मानसिकताले सधैँ ग्रसित रहन्छ। भनेपछि त हाम्रो त समाज कुरा नमान्ने कुरै आएन।
अनि दुई नम्बरको
यहाँ चाहिँ के छ भने कुरा के हो, कोसँग बस्न गइरहेछौँ भन्ने कुरा नै भएन। अनि सांसद साहबहरू जुन आउनु भएको थियो उहाँहरूले हामीलाई एकपटक पनि अलग भेट्नु भएको छैन, एकैपल्ट प्रेसर दिएर अनि त्यहाँ कुरा गर्ने हो त। अनि तपाईँले चाहिँ अरूलाई चाहिँ अपराधीकरण गरेर, गाली गलोज गरेर, अभद्र व्यवहार गरेर अनि त्यही के भन्छ त्यो एउटा भन्छ नि एकदमै कमजोर पारिदिएर अनि तपाईँ आफ्नो कुरा भन्नुहुन्छ अनि उसले सुन्छ जस्तो लाग्छ।
अनि केही थाहै नभएर अर्कोसँग वार्ता गर्ने, वार्ताको लागि
एक प्रकारले भन्नुहुन्छ भने कमजोरी पनि हो, तर सुरक्षा जहाँ पाउनु पर्ने हो त्यहाँ त हामी विश्वास गरेर न जान्छौँ। त्यहाँ यस्तो हुन्छ भनेर हामीलाई के थाहा थियो त? त्यो पनि चितरञ्जन शाह मेसुले बारम्बार भनेर मात्रै गएको हो हामी।
आ चारू ओर लेफ्ट टु राइट में घूमत रहम, ताकत रहम, सब कुछ तैयार हो। रेडी।
डाक्टर साहब, तपाईँहरू अहिले आन्दोलनमा आउनुहुन्छ, तपाईँहरूको माग के के छ?
हाम्रो माग भनेको चाहिँ हाम्रो जुन डाक्टर साहब डाक्टर प्रमोद रामलाई मरणासन्न कुटिएको छ, त्यो दोषीहरूलाई चाहिँ जति छिटो हुन्छ उहाँहरूलाई चाहिँ आइडेन्टिफाई गरेर पत्ता लगाएर तपाईँकोलाई चाहिँ जेलतिर अथवा चाहिँ हाम्रो कोर्टतिर मुद्दा हाल्नेतिर जानु पर्यो, यो चाहिँ उहाँलाई न्याय दिनु पर्यो भन्ने हाम्रो अडान हो। त्यस लगायत चाहिँ हाम्रो अर्को अडान भनेको चाहिँ हिजो वार्ताको नाममा जुन प्रकारले चाहिँ तानाशाही तन्त्र प्रशासनको देखिएको छ, त्यो तानाशाही तन्त्रलाई चाहिँ निस्तेज पार्नको लागि त्यहाँ चाहिँ सिडिओ र हाम्रो यहाँको पर्सा जिल्लाको एसपीलाई चाहिँ तत्कालै बर्खास्त अथवा चाहिँ निलम्बनमा लिएर जानु पर्यो, कुनै न कुनै कानुनी कारबाहीमा लिएर जानु पर्यो भन्ने हाम्रो माग रहेको छ।
यो जस्तो तपाईँको घटना कसरी भयो र के भयो, यो तपाईँले भन्नुभयो कि डाक्टर राम सरलाई यहाँ कुटपिट नै गरियो, कुन कुटपिट गर्ने अवस्था कसरी आयो?
अब यो 9 गतेको कुरा हो, शनिबार झन्डै तपाईँको 9:30 बजेतिर 45-50 वर्षको अन्दाजी पुरुषलाई चाहिँ सास लिन गाह्रो भएर अनि छाती दुखेर होइन झन्डै अचेत अवस्थातिर लिएर आइयो यहाँ इमर्जेन्सीमा। हाम्रो डाक्टर प्रमोद राम लगायत अन्य जो वार्डमा त्यहाँ कार्यरत हुनुहुन्थ्यो उहाँहरूले उपचार गर्दा गर्दै पनि तपाईँको चाहिँ 12 बजेतिर चाहिँ 11:30देखि 12 बजेको बिचमा चाहिँ उहाँको मृत्यु भयो होइन। यो जानेर भएको मृत्यु होइन, उपचार गर्दा गर्दै भएको मृत्यु हो। हरेक बिरामी जो अस्पतालमा आउँछ, चिकित्सक कहाँ आउँछ, ऊ बाँचेर नै जान्छ भन्ने होइन। अब यही बिरामीहरू काठमाडौँ अथवा अन्य ठाउँमा गएर चाहिँ मर्दाखेरि चाहिँ केही बोल्नुहुन्न, त्यहाँ चाहिँ केही त्यो भन्न सक्नुहुन्न, किनभने त्यहाँ संयन्त्र छ त्यस्तो होइन। तर यहाँ चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने मृत्यु भए पश्चात एकदमै त्यहाँ भित्रै सबै तोडफोड, बेड उठाएर फाल्नेदेखि लिएर तपाईँको चाहिँ भित्र भएको इक्विपमेन्ट्स फोड्नेदेखि लिएर डाक्टर प्रमोद रामलाई त्यहाँ पनि हातपात गरे। तर डाक्टर प्रमोद राम चाहिँ बचेर जे होस् एक ठाउँमा गएर आफूलाई ज्यान बचाएर बसेका थिए होइन। त्यसपछि तपाईँलाई चाहिँ यहाँ वीरगञ्ज 25 को वडा अध्यक्षको टोलीमा चाहिँ केही व्यक्तिहरू आएर यहाँ चाहिँ हो हल्ला गरेपछि यहाँको मेसु डाक्टर चितरञ्जन शाहले चाहिँ यसलाई समाधान गर्नको लागि एउटा वार्ता भनेर यही कोठामा चाहिँ राख्नु भएको थियो है। र त्यसमा चाहिँ केही डाक्टरहरूको नेतृत्वमा यसलाई चाहिँ अनुसन्धान गर्ने र दोषी यदि कोही भेटाए भने त्यसमाथि कारवाही गर्ने भन्ने कुरो थियो। अनि उहाँहरूको चाहिँ डिमान्ड के थियो भने तत्कालै त्यहाँ अहिले भएको जतिजना ड्युटीमा थिए सबैलाई चाहिँ निलम्बित गर्नुहोस् भनेर भनेपछि उहाँ प्रेसरमा आएर त्यस्तो चाहिँ एउटा समिति बनाइदिनु भयो। अब त्यो वार्ता भइराख्दाखेरि डाक्टर दीपक चौरसियाद्वारा चाहिँ डाक्टर चितरञ्जन शाहले चाहिँ डाक्टर उसलाई प्रमोद रामलाई बोलाऊ, यहाँ कुरा बुझ्नुपर्नेछ, यहाँ कुरा गर्नुपर्नेछ भनेर बोलाउनु भयो। यो सेन्सिटिभ टाइम थियो, सायद उहाँले चाहिँ उहाँको सुरक्षार्थ छोडिदिएको भए हुन्थ्यो, किनभने वार्ता गर्ने भनेको प्रशासनले हो होइन, चिकित्सकले होइन। तर पनि अब बोलाइसकेपछि दसौँपल्ट फोन गइसकेपछि डाक्टर साहब निक्लेर आउनु भएको थियो। उहाँलाई चाहिँ दुईजना पुलिस, अनआर्म्ड पुलिस, बिना कुनै सुरक्षा र हात हतियारको चाहिँ दुईजना पुलिस पठाइएको थियो। अनि उसँग आउँदाखेरि बाटोमा नै पुलिसबाट 50-60 जनाको चाहिँ भिडले तपाईँलाई डाक्टर साहबलाई चाहिँ थुतेर नै लिएर गएर चाहिँ हेलमेटले हानेका छन्, इँटाले हानेका छन् होइन। तपाईँले चाहिँ यो हातले चाहिँ पुरै घाँटी न्याटेर 5 मिनटसम्म डाक्टर साहबको स्टेटमेन्ट अनुसार 5 मिनटसम्म राखेका थिए। पसिनाले र पानीले चाहिँ अलिकति सम्मिश्रण भएको हुनाले त्यो दिन चाहिँ अलिक चिप्लेर उहाँ जसो तसो सासलाई बचाएर आफ्नो ज्यान बचाउनु भयो र हामीले आइसियुमा भर्ना गर्नु पर्यो। यहाँसम्मको अराजक अवस्था आइसकेपछि अनि मात्रै हामीले सङ्घर्षमा उत्रिनु परेको बाध्यात्मक अवस्था आइपरेको छ।
अहिले डाक्टर साहब यो राम साहबको कस्तो छ अवस्था? उसमै आइसियुमै हुनुहुन्छ कि वार्डमा आइसक्यो?
होइन, डाक्टर प्रमोद रामलाई चाहिँ हामीले यहाँ सबै उपचार गर्न नसकेर चाहिँ काठमाडौँ रेफर गर्नु पर्यो। उहाँको हाल उपचार चाहिँ ट्रमा सेन्टर काठमाडौँमा भइराखेको छ।
डॉक्टर साहब।
त्यो हिजो जिल्ला प्रशासन कार्यालयमा वार्तामा जाँदाखेरि सिडिओ र एसपीले तपाईँहरूसँग के त्यसो खराब बिहेभ गरिदिनु भयो कि तपाईँहरूले उहाँको राजीनामा माग्नु पर्यो?
होइन, यो त हिजोको त जुन घटना छ यो अप्रत्याशित घटना हो। हामीले कहिले जीवनमा सोच्दै नसोचेको घटना हो कि एउटा डाक्टरसँग, त्यो पनि वार्ता टोलीसँग, त्यो पनि हाम्रो यस्तो पाको उमेरको अध्यक्ष डाक्टर मनोज कुमार गुप्ताज्यूले लिड गरिरहेको चाहिँ डेलिगेसन थियो, उहाँसँग चाहिँ त्यसरी चाहिँ उहाँहरू पेस आउनुहुन्छ भन्ने त यो त एकदमै सपनामा नसोच्ने कुरा थियो। हिजो के भएको थियो भने हामी सोमबारको दिन, दोस्रो दिन थियो हाम्रो आन्दोलनको, हामी बसेर छलफल गर्दै थियौँ कि अब के गर्ने अगाडि, होइन, केन्द्रीय कार्यालयसँग कसरी कोअर्डिनेट गर्ने, प्रेसर पुगिरहेको छैन, किन भन्दाखेरि कोही कल्प्रिट समातिएकै छैन, होइन, यसको मतलब प्रेसर पुगेको छैन भनेर हामीले चाहिँ छलफल गर्दैखेरि चाहिँ डाक्टर चित्तरञ्जन शाहले नागरिक समाजसँग बैठक छ, सिडिओ साहबको अफिसमा जानु पर्यो भनेर पटक पटक भन्नुभयो। मैले के भन्दाखेरि सिडिओ साहबसँग धेरै बेर गएर हरेक पटक प्रेसर दिएर बस्नुभन्दा त्यो इरिटेट हुनुहुन्छ होला, त्यसरी बस्नुभन्दा हामी कुरौँ, हामी उहाँलाई भनि नै सकेका छौँ र उहाँहरूले काम गर्दै हुनुहुन्छ, होइन, उहाँहरूको भनाइअनुसार एकजनालाई एरेस्ट पनि गर्नु भएको छ भन्ने कुरो हामी कहाँ आएको थियो, तर अफिसियली आएको छैन, होइन। त हामी के सोचिराखेका थियौँ भने काम भइराखेको छ, त किन चाहिँ बारम्बार गएर उहाँलाई चाहिँ इरिटेट गर्ने भनेर हामी नजाने पक्षमा थियौँ। तर डाक्टर चित्तरञ्जन शाहले फेरि फेरि पनि होइन जाम न, बुझौँ न, नागरिक समाज आएको छ भन्दाखेरि अब म त नागरिक समाज के हो भन्ने बुझेको मान्छे हो। मैले चाहिँ उहाँलाई भने, अध्यक्षजीलाई पनि भने, होइन सर, अब यो पोलिटिसाइज हुँदै गइराखेको छ, अब नागरिक समाजको नाममा विभिन्न कोणबाट चाहिँ प्रेसर आउँछ, इमोसनलदेखि लिएर तपाईँको पोलिटिकल थ्रेटनिङदेखि लिएर समाजमा चाहिँ अन्य प्रकारको चाहिँ कुराहरू आउन थाल्छ। यही हो यहाँको नागरिक समाजको वार्ता भनेको। तपाईँ हामी नजाऊँ भन्दाखेरि चाहिँ फेरि फेरि पनि चित्तरञ्जन शाहले होइन त्यस्तो केही नराम्रो हुन्न भनेर हामी गयौँ। गएर त्यहाँ 1 घन्टा कुर्यौँ। जाने बित्तिकै उहाँले भेट गर्नु भएन सिडिओ साहबले, होइन। तर जब हामी त्यहाँ गयौँ, त्यहाँ डाक्टर मनोज गुप्ता छिर्नु भएको थियो, हाम्रो टिमहरू छिरेको थियो 8-10 जना, होइन। त्यहाँ गइसकेपछि चाहिँ पुग्ने बित्तिकै, रुममा छिर्ने बित्तिकै तिमी डाक्टरहरू नालायक हौ, तिमीहरू असक्षम डाक्टरहरू हो, तिमीहरू वार्तामा नआउने, होइन, नेपाल सरकारसँग धेरै डाक्टरहरू छन्, तिमीहरू राजीनामा देऊ, होइन, तिमीहरू चाहिँ आफ्नो आन्दोलन फिर्ता गर, नभए हामी जे पनि गर्छौँ, हामी जसरी भए पनि आज खोलाउँछौँ भनेर चाहिँ उहाँले जब यसरी प्रस्तुत हुनुभयो, हाम्रो चाहिँ अध्यक्ष ज्यूले चाहिँ यसमा चाहिँ अचम्म मानेर यो कस्तो किसिमको वार्ताको लागि बोलाउनु भएको हो सिडिओ साहब भनेर भन्नुभयो। यो त तपाईँले वार्ता नै बिथोलिदिनु भयो, अब के वार्ता हुन्छ यसमा, हामी जाँदैछौँ भनेर निस्किन लाग्दाखेरि उहाँले चाहिँ एसपीसँगै बस्नु भएको थियो सुदीप राज पाठक, उहाँलाई चाहिँ थुन यो उनीहरूलाई भनेर अभद्र गाली गर्दै, होइन, थुन्न लगाए, उनीहरूलाई रोक्न लगाए, अनि के अरे धम्की दिए, मैले चाहेँ भने 24 दिन यसै पनि के के दफा लगाएर तिमीहरूलाई भित्र हालिदिन्छु, बढी भएको तिमीहरू होइन भनेर भनाइको मतलब के छ भने त्यहाँसम्म पनि उहाँहरूको माइन्ड सेट त्यहाँ रेडी रहेछ के त भित्र, हामीले नबुझेको रहेछौँ, होइन। उहाँहरूले चाहिँ हामीलाई तोडेर हिजो चाहिँ जसरी भए पनि चाहिँ डिमोरलाइज गरेर, होइन, जसरी भए पनि आफ्नो आन्दोलनलाई फिर्ता लिउन् भन्ने हिसाबमा मानसिकतामा हुनुहुँदो रहेछ है। त त्यो साथीहरूको सबैको मोबाइल पनि त्यहाँ हेर्नुहोस् खोज्न लगायो, कसैलाई पनि सम्पर्क गर्न दिएन। तर झन्डै एक दुईजना साथीको मोबाइल चलिराखेको हुनाले उहाँहरूले चाहिँ सबैलाई खबर गर्न भ्याए र झन्डै 200-250 जना हाम्रा साथीहरू आएर त्यहाँ भित्रबाट हामी सबैलाई निकालेर लिएर गए। नभए चाहिँ त्यहाँ भयावह स्थिति थियो। जुन निकायसँग हामीले सुरक्षा माग्छौँ, हामी चिकित्सकहरू त्यही निकायसँग हिजो त्रसित थियौँ। तसर्थ यस्तो अवस्थामा चाहिँ हामी झनै काम नगर्ने निर्णयमा पुग्यौँ। यस्तो कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामीले हिजो राति सामूहिक राजीनामा पनि गऱ्यौँ र तुरुन्तै चिकित्सक सङ्घ केन्द्रीय कार्यालयले चाहिँ हाम्रो निर्णयलाई एकबद्धता जनाउँदै चाहिँ आज सबै ठाउँमा नेपालभरिमा चाहिँ बन्दको आह्वान गरेको अवस्था छ।
डॉक्टर साहब, अहिले।